खानेपानी आयोजना निर्माणमै खर्च भएको चाहिँ 1 अर्ब 74 करोड 79 लाख 922 रुपियाँ कति यस्तो यो खालको हिसाब छ।
पानीमा खर्च गर्नु भने के के काम गर्नुभयो? कामको त अब प्रत्येक काम गराएको बिल अफ क्वान्टिटी हुन्छ ठेकादारी प्रथामा। त्यो बिल अफ क्वान्टिटी अनुसार काम भएको छैन। अब टेन्डर बनाउँदा टेन्डर कसरी इभ्यालुएसन गरियो, टेन्डर कसरी प्रिपेयर गरियो, अनि प्रोक्योरमेन्टको सिस्टम के छ, अनि त्यसको पेमेन्टको मोडहरू कसरी छ, कसरी पेमेन्ट गरेछ, त्यसमा को को ठेकदार कम्पनी छन्, को को कन्स्ट्रक्सन कम्पनी छन्, अथवा कन्सल्टेन्ट नियुक्ति गरेका छन्, को कन्सल्टेन्ट छन्, ती सबैलाई ल्याएर स्पष्टीकरण सोधेपर्छ। र चित्त बुझेन भने अख्तियारले बयान लिन्छ, बयानबाट सबै कुरा खुलिहाल्छ, त्यसका डकुमेन्ट हेर्न त सबै सकिन्छ नि। त्यसले गर्दा भ्रष्टाचार भएको छ कि छैन, त्यसमा त्यत्रो पैसा खर्च गरेर बनाएका संरचनाहरू कतिको दिएको छन्, त्यसले काम गरिरहेको छ छैन, जनताले पानी पिउन पाएका छन् कि छैनन्, त्यहाँ कति पाइप खरियो, कति ओभरहेड ट्याङ्क बनाइयो, कति अन्डरग्राउन्ड ट्याङ्क बनाइयो, त्यसमा पाइप कति ल्याइयो, अन्य के के इक्विपमेन्टहरू इन्स्टल गरियो, त्यो सबै त अडिट गरेपछि थाहा भइहाल्छ नि। टेक्निकल अडिट भनेको के हो, त्यही हो।
जनताको बिचमा हामीले यो प्रश्नको, जनताले खोजेको प्रश्नको उत्तर त जनतालाई चाहिएको प्रश्नको उत्तर हामीले दिएका छौँ। अब अरूलाई हामी दिन जरुरी छैन।
मन्जु भण्डारीजीले जे भन्नुभयो अब त्यो बिल्कुल जनउत्तरदायी कुरा थिएन, त्यो उहाँहरूको दम्ब हो। अब स्थानीय सरकार धरान नगरपालिका भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र भएको कुराहरूमा क्षेत्राधिकारभित्र रहेर कुनै पनि कामहरू गर्न सक्छ, कामको अडिट गर्न सक्छ र त्यसको बारेमा टेक्निकल अडिट र फाइनेन्सियल अडिट लिन सक्छ। र
यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर, धरानमा नि सर पूर्व मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीले एडिबीको ऋणबारे मेयर हर्क साम्पाङले स्पष्टीकरणको लागि पठाएको पत्रको जवाफ हामी दिँदैनौँ, यसको औचित्य नै छैन भनेर भन्नुभएछ नि सर, के भन्नुहुन्छ तपाईँ?
अब पूर्व मेयर तपाईँको तिलक राई र मन्जु भण्डारीजीले जे भन्नुभयो अब त्यो बिल्कुल जनउत्तरदायी कुरा थिएन, त्यो उहाँहरूको दम्ब हो। अब स्थानीय सरकार धरान नगरपालिका भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र भएको कुराहरूमा क्षेत्राधिकारभित्र रहेर कुनै पनि कामहरू गर्न सक्छ, कामको अडिट गर्न सक्छ र त्यसको बारेमा टेक्निकल अडिट र फाइनेन्सियल अडिट लिन सक्छ र त्यसमा सन्तुष्ट हुन सकेन भने काम गराउने कर्ताहरूबाट जवाफ लिन सक्छ। त्यसमा ठेकेदार पर्न सक्छन्, पूर्व मेयर पर्न सक्छन्, वडाध्यक्ष पर्न सक्छन्। त्यो एउटा नियमित प्रक्रिया हो र उहाँले स्पष्टीकरण दिनुपर्छ। स्पष्टीकरण चाहिँ म दिन्नौ भन्नु चाहिँ त्यो उहाँहरूको जिम्मेवारीहीनताको कुरा हो, त्यसबाट उहाँहरू बच्न सक्नुहुन्न।
औचित्य नै छैन भन्नुभएछ नि सर, अलिकति यो भाषा शैली
होइन, औचित्य किन छैन? सरकारी सम्पत्ति ऋणको रूपमा ल्याइएको छ।
होइन, भाषा शैली अलिकति यो नराम्रो भएन र सुनेन र सर यति बेला?
म होइन, जस्तो तपाईँलाई सरकार नगरपालिकाले ऋण बोकेर ल्याएको छ, त्यसको जिम्मेवारी नगरपालिकाले लिनुपर्छ भने त्यो सम्पत्तिको अकाउन्टेबिलिटी हुनुपर्छ। त्यसको एकाउन्टेबिलिटी खोज्न नगरपालिकालाई कसले रोक्छ? कसैले रोक्न सक्दैन। जवाब दिन्न भन्नुभयो भने उहाँहरूमाथि अब चिठी लेखेर उहाँले अख्तियारलाई छानबिनको लागि माग गर्नुहुन्छ। माग गरेपछि अख्तियारले उहाँहरूलाई पत्र काट्छ। पत्र काटेपछि उहाँहरूको हिम्मत छ भने त्यति बेला भन्नु न, म तपाईँहरूलाई जवाब दिन्न, म तपाईँको बयानमा आउँदिनँ भनेर। जवाब दिने होइन, बयानमा आउनुपर्छ। अख्तियारले बयान लिन्छ।
त्यसको हिसाब खोज्ने त उपमेयर अहिले वर्तमान मेयरले नै हो नि, होइन र सर? कि
वर्तमान मेयरले होइन, तपाईँले अभि हुसिसले पनि खोज्न सक्नुहुन्छ, म पनि खोज्न सक्छु। किनभने सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सम्पत्तिमा त्यसमा त्यो तपाईँको प्रत्येक नेपालीको हक लाग्छ, त्यसमा मेरो पनि हक लाग्छ, तपाईँको पनि हक लाग्छ भने अब मेयर हर्क साम्पाङले सोध्न नपाउने भन्ने त कुरै आउँदैन। अब नगरपालिकाको नाममा ऋण आएको छ भने नगरवासी सबैले सोध्न सक्छन्, म र कुनै पनि नेपालीले पनि सोध्न सक्छ, त्यो एउटा व्यक्तिको मात्रै होइन। र नगरपालिकाको मेयर भनेको त त्यहाँको अब स्थानीय सरकारको प्रमुखै भइहाल्यो, उहाँलाई त पूरापूरा हक छ, पूर्ण हक छ उहाँलाई सोध्न।
जस्तो जुन एडिबीबाट लिएको 2 अर्ब 29 करोड ऋण उपमेयर तिलक राईको पालामा उहाँको कार्यकालमा लिएको त्यो लोनको चाहिँ 1 अर्ब 74 करोड 79 लाख 922 रुपियाँ चाहिँ पानीमा खर्च गऱ्यौँ हामीले भनेर उहाँले भन्नुभयो हिजो भिडियो मिडियामा आएर।
अब उहाँले पानीमा खर्च गर्नुभयो भने के के काम गर्नुभयो? कामको त अब प्रत्येक काम गराएको बिल अफ क्वान्टिटी हुन्छ ठेकादारी प्रथामा। त्यो बिल अफ क्वान्टिटी अनुसार काम भएको छैन। अब टेन्डर बनाउँदा टेन्डर कसरी इभ्यालुएसन गरियो, टेन्डर कसरी प्रिपेयर गरियो, अनि प्रोक्योरमेन्टको सिस्टम के छ, अनि त्यसको पेमेन्टको मोडहरू कसरी छ, कसरी पेमेन्ट गरेछ, त्यसमा को को ठेकदार कम्पनी छन्, को को कन्स्ट्रक्सन कम्पनी छन्, अथवा कन्सल्टेन्ट नियुक्ति गरेका छन्, को कन्सल्टेन्ट छन्, ती सबैलाई ल्याएर स्पष्टीकरण सोधेपर्छ। र चित्त बुझेन भने अख्तियारले बयान लिन्छ, बयानबाट सबै कुरा खुलिहाल्छ।
त्यसका डकुमेन्ट हेर्न त सबै सकिन्छ नि। त्यसले गर्दा भ्रष्टाचार भएको छ कि छैन, त्यसमा त्यत्रो पैसा खर्च गरेर बनाएका संरचनाहरू कतिको दिएको छन्, त्यसले काम गरिरहेको छ छैन, जनताले पानी पिउन पाएका छन् कि छैनन्, त्यहाँ कति पाइप खरियो, कति ओभरहेड ट्याङ्क बनाइयो, कति अन्डरग्राउन्ड ट्याङ्क बनाइयो, त्यसमा पाइप कति ल्याइयो, अन्य के के इक्विपमेन्टहरू इन्स्टल गरियो, त्यो सबै त अडिट गरेपछि थाहा भइहाल्छ नि। टेक्निकल अडिट भनेको के हो, त्यही हो। त्यसमा विज्ञहरू ल्याइन्छ अनि त्यसको त्यति बेलाको कति खर्च भयो, त्यस बेलाको बजार मूल्याङ्कन के थियो, तपाईँको मार्केट प्राइस के छ, त्यो सबै अध्ययन गरेर त्यो भ्रष्टाचार भयो कि भन्ने कुरा तुरन्तै खोज्न सकिन्छ। त्यो ठुलो कुरै भएन।
त्यही त सर, यहाँलाई भने अघि नै प्रतिफल नै देखिएन क्या, लगभग 2 करोड नै खर्च गरेका रहेछन्, झन्डै 2 अर्ब नै खर्च गरेका रहेछन्।
अब हेर्नुहोस्, यो सेतो हात्ती भन्छ त्यस्तोलाई, जस्तो कुनै कुरामा लगानी गर्यो के त्यसलाई पाल्न पनि खर्च भइरहेछ, तर त्यसबाट प्रतिफल छैन भने त्यो सेतो हात्ती भयो, त्यहाँ करप्सन भएको छ होइन भने अब लक्षित कुनै प्रोजेक्ट बनाउनु, लक्षित वर्गलाई बनाइएको प्रोजेक्टले लक्षित वर्गसम्म त्यसको प्रतिफल पुर्याएन भने त्यहाँ भ्रष्टाचार भयो भने बुझ्नुपर्छ, त्यहाँ भ्रष्टाचार भयो प्रष्ट। अब त्यसको छानबिन हुनु पर्यो,
जवाफ पनि दिँदिनँ भन्नुभयो, जवाफ पनि दिँदिनँ भन्नुभयो, खर्च पनि लगभग 2 अर्ब खर्च गरेछन् भनेपछि भ्रष्टाचार भयो कि भन्न आशंका गर्न सकिन्छ सर, भन्ने आशंका गर्न सकिन्छ?
होइन? जवाब दिँदिनँ भन्नु चाहिँ गैर जिम्मेवारी हो, जवाबदेहिताको कमी हो। बिल्कुल सकिन्छ। नेपालमा त अब त्यो रोगै भयो। अब अहिले यस्ता ढङ्गका कामलाई ठुला ठुला टेन्डरलाई पनि टुक्र्याएर साना साना बनाउने अनि त्यसमा कमिसन हसुर्ने त चलनै छ। अब ठेकेदारी प्रथाबाट भएको प्रत्येक कुरामा त कमिसन खाएकै हुन्छ, 20-25% कमिसन खानु भनेको स्वाभाविक हो, तर त्यहाँ त्योभन्दा बढी खाइयो होला। अब त्यसको फाइनल अडिट हुनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो त्यसमाथि। त्यो
भनेपछि अब उहाँहरूले स्पष्टीकरण दिनु भएन भने अख्तियारले छानबिन गर्नुपर्छ,
स्पष्टीकरण स्थानीय सरकारले नै लिन सक्छ, स्थानीय सरकारलाई उहाँले स्पष्टीकरण दिनुपर्छ।
तर पत्याउनु भएन नि त मेयरहरूको साम्पाङलाई त उहाँहरूले।
पत्याउनु नपत्याउँदा हुन्छ, जनताले इलेक्टेड गरेको जनप्रतिनिधि होइन, त्यो पत्याएन भने त भोलि यो संविधानै फेल हुँदैन। यही संविधान अन्तर्गत व्यवस्था भएको स्थानीय सरकार हो र त्यो संविधानले व्यवस्था गरेको स्थानीय सरकारको प्रमुखले आफ्नो क्षेत्राधिकारभित्र रहेर स्पष्टीकरण लिन पनि सक्छ नि। त्यसमा पत्याउँदिनँ भन्ने कुरा आउँछ, पत्याइन भन्छ भने त भोलि प्रहरी लगाएर लिन्छ, सरकारले लिन सक्छ, भोलि अख्तियारमा जान्छ अनि पक्रेर ल्याउँछ, तपाईँ म जवाब दिन्न पत्याउँदिनँ भन्दा हुन्छ, हतकडी लगाएर ल्याउँदैन।
त्यही त सर, उहाँले
लोकमान सिंह कार्की स्वयं अख्तियारको प्रमुख भइसकेको मान्छेले अख्तियारको बयान दिन छल्दाखेरि के भयो, पछि कसरी आउनु पर्यो? तपाईँ त्यो केही समयको लागि यताउति टार्ने कुरा हो, त्यो अन्तत त्यसबाट भाग्न उहाँहरू सक्नुहुन्न।
केही समय अगाडि मात्रै तिलक राई अहिलेका वर्तमान मेयर हर्क साम्पाङ मेयरसँग आएर क्वेसन गर्नुभयो, पानी खुवाउँछु भन्नुभएको थियो, पानी पनि खुवाउनु भएन, पानीको समस्या तपाईँले हल गर्छु भन्नुभएको थियो, खोइ कता हल भयो भनेर सोध्नुभयो। उहाँहरूको कार्यकालमा चाहिँ लगभग 2 अर्ब पानीमा खर्च गर्नु भएको भनेर भन्नुभयो। मेयर हर्क साम्पाङले त 7 देखि 8 करोड खर्च गरेर जति अहिले पानी केही नभए पनि पानी राहत छ धरानमा। के भन्नुहुन्छ सर, यसरी अलिकति लाजमर्दो भएन र भने सर यो हेर्दाखेरि
अब यसो हो, पानी सबै जनताले खान पाएनन् भनेर राम्रो मकसद ल्याउँदाखेरि उहाँ पनि नगरको एउटा बासिन्दा, उहाँले पनि नगर मेयर हर्क साम्पाङलाई कुनै कुरा सोध्न आउन छलफल गर्न पाउनुहुन्छ, त्यो उहाँको हक हो। तर उहाँले अगाडि मेयर हुँदाखेरि गरेको कामबाट प्रतिफल आएन। अहिले सानो रूपमा जनश्रमदान गरेर अहिलेको वर्तमान मेयरले जनतालाई एउटा सानै परिमाणमा भए पनि पानी खुवाउन सक्नुभएको छ, यो ठुलो कुरा हो, राहत मिलेछ।
राहत मिलेको छ धरानमा भनौँ न।
र अन्य अर्को जुन कोका 2 प्रोजेक्टको उहाँले तयारी गर्दै हुनुहुन्छ, हिजो त्यसमा अलिकति झगडा पनि भएछ अनि भरे सेटलमेन्ट भयो। अब गाली बेजती मेयरलाई गरेका थिए, त्यसबाट उहाँहरूले त्यो फिर्ता लिनुभयो र पानी त्यो क्षेत्रलाई चाहिएमा पछि त्यसको व्यवस्था मिलाउने भन्ने खालको कुरा पनि त्यहाँ भएछ। र त्यसले गर्दाखेरि अब चाँडै नै अर्को प्रोजेक्ट सञ्चालन हुन्छ र उहाँले फेरि प्रोजेक्ट भयो अरू विकासे प्रोजेक्ट जस्तो वर्षौँ वर्ष लाग्ने खालको प्रोजेक्ट उहाँले इम्प्लिमेन्ट गर्ने होइन। उहाँले त महिना 2 महिनाको प्रोजेक्टभन्दा लामो हुँदैन, ठुलै काम पनि उहाँले 2 महिनामा गरिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि अब असारमै उहाँ जनता, त्यहाँका धरानका जनताले पानी खान पाउलान् भन्ने आशा गर्दछु म।
जस्तो नि सर यहाँले अघि नै भनिहाल्नुभयो अलिकति, जस्तो कोका भाग 2 पानी ल्याउँदै गर्दाखेरि चाहिँ दोस्रो पटक पानी ल्याउँदै गर्दाखेरि स्वारा र ज्यामिरे भन्ने ठाउँमा स्थानीयहरूबिच श्रमदाताहरूको झगडा भयो, लफडा पर्यो भनेर भनिए। तर त्यहाँ चाहिँ भातृ सङ्गठनका केही दलहरूको कार्यकर्ताहरू पो रहेछन् त्यहाँ श्रमदाताहरूसँग झगडा गर्न आउने त भनेर पनि पो पहिचान गरे त सर।
श्रमदाताहरू झगडा गर्न जाँदैनन्, किनभने अहिलेसम्म हामीले कहीँ पनि झगडा गरेका थियौँ। उनीहरू त स्वतःस्फूर्त गोजीमा खाजा चामल बोकेर आफ्नो पैसा खल्तीबाट हालेर श्रम गर्न गइरहेका छन्। त्यो श्रमदाता भनेर उतातिर त्यो उल्टो खेदेको मात्रै हो। अब त्यहाँ केही सीमित प्रतिगामी तत्त्व भन्छु म, जसले भइरहेको
सर त्यो झगडा गर्ने त त्यहाँको स्थानीय व्यक्तिभन्दा पनि दलका भातृ सङ्गठनका व्यक्तिहरू कार्यकर्ताहरू पो रहेछन् त।
विकासको बाटोमा जुन धरान नगरपालिका अगाडि उपमहानगरपालिका अगाडि बढिरहेछ, त्यो अग्रगमनमा गइरहेको शक्तिलाई प्रतिगमन गरेर रोक्न खोज्नेहरूको एउटा जत्थाले त्यहाँ हुलहुज्जत गरो, बेइज्जती गरो, त्यस्ता कुराहरूलाई चाहिँ अब हामीले सर्वत्र सबै ठाउँबाट निन्दा गर्नुपर्छ। र त्यो जस्तो एउटा उग्र मानसिकताबाट उपज भएको जुन गतिविधि छ त्यसलाई म निन्दा गर्दछु। धरानका जनताले पनि निन्दा गर्दछन्, समग्र देशैबाट त्यस्तो कुराको निन्दा हुनुपर्छ। र यो कामलाई जुन पानीको प्रोजेक्टहरू ल्याउने काम भइरहेछ जनसहभागितामा, यसलाई हामीले अन्य ठाउँमा पनि मोडलको रूपमा अगाडि बढाउनुपर्छ। यो देशैभरि यसलाई अगाडि विस्तार गरेर लानुपर्छ।
जस्तो मेयर हर्क साम्पाङले भन्नुभएको छ, यदि म त्यो ठाउँमा पुगेँ भने, त्यो निकायमा पुगेँ भने 3 दिन चाहिँ म श्रम पाठ्यक्रममा पनि श्रमलाई राख्छु भन्नुभएको छ कि सर?
त्यो त राम्रो कुरा हो।
पाठ्यक्रममा पनि।
अब धेरै देशहरूले श्रम संस्कृतिको विकास गरेका छन्। चीनमा पनि पहिला मानव श्रमबाटै ठुलो विकासको सुरुवात भएको थियो। अहिले त अब सबै कुरा मेकानाइजेसन भएर गयो। अब जापान हेर्नुहोस्, त्यहाँ पनि पहिल्यै एकैचोटि कहीँबाट आएर त्यो मेकानाइजेसन भएको होइन, इन्डस्ट्रियलाइजेसन भएको होइन। पहिला त घरेलु उद्योगबाटै, हाते कुटीर उद्योगबाटै, तपाईँको हातबाट गरिने भनौँ न, अनि ह्यान्डिक्राफ्ट भनौँ, ह्यान्डिक्राफ्टबाटै भएको हो। र त्यहाँ मानिसले श्रम जुन गर्ने पद्धति बसिरहेछ त्यो एउटा राम्रो देशैभरिबाट हामीले श्रम गर्ने पसिना भनौँ न हाम्रा यी पाखुराहरूलाई प्रयोग गरेर विकासमा बढ्नुपर्छ र त्यो विकास चाहिँ सस्तो, दिगो र भरपर्दो हुन्छ। र त्यसलाई पछि विकास आयोजनाहरू सम्पन्न भइसकेपछि पनि त्यस्ता आयोजनाहरूलाई मर्मत सम्भार गर्न पनि सजिलो हुन्छ। जस्तो ठुला ठुला हेभी इक्विपमेन्ट प्रयोग गरेर बनाइएको आयोजनाहरूको चाहिँ पछि मर्मत सम्भारको लागि पनि समस्या हुन्छ र जनताहरू अभ्यस्त हुँदै जान्छन् विकासको काममा नि, र तिनीहरूले त्यसबाट केही प्रविधि पनि सिक्छन् अनि श्रमको महत्त्व पनि बुझ्छन् र त्यसले एउटा आदर्श समाज निर्माण गर्छ। त्यो एउटा राष्ट्रको लागि हितकारी हुन्छ।
जस्तो यतिखेर मेयर हर्क साम्पाङलाई सकाउनको लागि पार्टीका व्यक्तिहरू एकदमै धेरै अग्रसर भएको देखियो। विशेष त हिजोकै घटनालाई पनि हेरौँ, त्यहाँ पार्टीकै कार्यकर्ताहरू भनेर पनि पहिचान गरे त्यो झगडा गराउनेमा, श्रमदाता र स्थानीय भन्दै झगडा गराउनेमा। अनि एकातिर त अहिले के पनि एउटा अलिकति अज्ञात स्रोतबाट सूचना आएको छ, जस्तो कि मन्त्रालयमा पनि फोन गरेर हर्क साम्पाङको यो योजनालाई विफल पार्नका लागि मन्त्रालयमा पनि फोन आउँछ भन्ने प्रकारको कुराहरू पनि आइरहेछ सर। के लाग्छ यहाँलाई?
अब फोन गर्लान् पार्टीका मान्छेले आफ्नो पार्टीका मन्त्रीहरूलाई असहयोग गर, हामीलाई नत्र यहाँ राजनीति गर्न गाह्रो हुन्छ भन्लान्, तर भने तापनि आफ्नो कर्ममा निरन्तर अघि बढेपछि कसैले रोक्न सक्दैन। तपाईँ यो कुरा बुझ्नुहोस्। हर्क साम्पाङ आफ्नो कर्म गरिरहेछन्,
होइन, कार्यकालभरि त सक्सेस होला, सफल रहला, त्यस पछाडि त गाह्रो होला नि त सर, होइन र?
आफ्नो कर्म गरिरहेछन्। कर्म तपाईँ कर्म गर्ने मान्छेले कर्म मात्रै देख्ने हो, अरू केही पनि देख्न जरुरी छैन। त्यसले कर्मण्यवादिका रस्ते मा फलेसु कदाचन मा कर्मफल हेतु र भुरुमा ते सङ्गोच्च कर्मणे भनेको छ गीताले पनि। त्यसको अर्थ के भने कर्म तिम्रो हातमा त कर्म गर्दै गर, फलको आशा गर्नु पर्दैन, काम गर्दै गर आफै सफलता मिल्छ भनेको त्यसको अर्थ नि। अब हर्क साम्पाङ काम गरिरहेछन्, आफ्नो सफलता मिलिरहेछ, पब्लिकको समर्थन मिलिरहेछ, त्यसमा अब अरूले के भन्छन् त्यतातिर लाग्न जरुरी छैन। कर्म गर्ने, आफ्नो जनताको हितलाई सर्वोच्च उसमा राखेर, सर्वोच्च हितमा राखेर, सर्वोच्च ध्यानमा राखेर, एकमात्र उद्देश्य के भन्दाखेरि जनताको लागि म काम गर्छु भन्ने उद्देश्य लिएर काम गर्ने। त्यो काम गरिसकेपछि कुनै पनि दृश्य अदृश्य शक्तिले असर पार्न सक्दैन, कसैले उसको पपुलारिटीलाई डिफेम गर्न सक्दैन।
हजुर, भनेपछि मन्त्रालयमा फोन गर्न सक्छन् स्थानीय त।
होइन, गरे होला नि, त्यो त के भएर गर्छन्
एक प्रकारले हेर्ने हो भने त सर आफ्नै ठाउँको विकास हुँदै गर्दा धरानमा मेरो हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्ने हो, तर मन्त्रालयमा फोन गरेर यो कामलाई विफल पार्नु पर्यो भन्दाखेरि त कस्तो अराजक प्रकारको पार्टी जस्तो पनि देखियो, पार्टीका कार्यकर्ताहरू त्यस्ता देखिए, होइन र?
होइन। असफल पार्न त के छ भने उनलाई जस्तो उनको सफलता, जस्तो कुनै प्रोजेक्टको सफल हुनु उनको व्यक्तिगत सफलताको रूपमा उनीहरूले लिए, तर त्यो सामूहिक सफलता हो, त्यो धरानको सफलता हो, हाम्रो देशकै सफलता हो। त्यो एउटा ठाउँको प्रोजेक्ट बन्नु त्यो देशकै सफलता हो। त्यो सफलतालाई तपाईँले आत्मसात गर्न नसकेको भन्नुपर्छ तिनीहरूले, र त्यो ईर्ष्याको भावना हो, र त्यो ईर्ष्याको भावना धेरै जाँदैन। कर्म गर्दै गर्ने, अगाडि बढ्दै गर्ने, अनि आफै फल प्राप्त हुन्छ। त्यसमा कुनै गर्छन्, त्यो त गर्छन्, धेरै ठाउँ गर्छन्, त्यहाँ मात्रै होइन धेरै ठाउँ गर्छन्।
त्यसरी फोन गर्ला नि त सर मन्त्रालयमा नै हो, विफल बनाउनु पर्यो भनेर फोन गर्छन्।
अब यो यस्तो छ, कुनै मान्छे एक्टिभ भएर काममा लाग्यो भने यसको कर्मयोगी मान्छेको पछाडि अब यसले काम गर्यो भने हामीहरू राजनीतिमा टिक्न नदिने भयो, यसलाई सकेसम्म पछाडि पारौँ, यसलाई कुनै पनि आयोजनाहरू नदिनु, अनि यसले काम गर्न नसकेपछि त पब्लिकको आकर्षण घट्छ, एट्र्याक्सनबाट डिस्ट्र्याक्सनतिर हुन्छ। त्यसले गर्दाखेरि अब त्यो फोन त गर्छन् एकदम।
राजनीतिलाई त फोहोरी खेल भन्छन् धेरैले, तर कसै कसैले, अधिकांशले त होइन, तर कसैले भन्छन्। एक प्रकारले हेर्ने हो भने त त्यसरी हेर्दाखेरि त हो कि जस्तो पनि लाग्छ।
यस्तो छ,
के भन्नुहुन्छ सर तपाईँ चाहिँ?
राजनीतिलाई सुनीति भन्छन्, संसारको सबभन्दा उच्च नीति नै राजनीति हो। तर यहाँ अहिले फोहोरी राजनीतिलाई फोहोरी बनाइएको छ। राजनीतिले नै सबै कुरा प्रभावित पार्छ। यो संसार अहिले जुन अहिले आधुनिक संसार चलेको छ त्यो राजनीतिबाट हो। राज्य व्यवस्था भनेको के हो भन्दाखेरि तपाईँको अब यो सारा अहिले जति काम भइरहेछन् त्यसमा प्रत्येक कुरामा राज्यको दायित्व हुन्छ। एउटा सङ्गठित संस्था हो, त्यो एउटा विकासको क्रमबाट एउटा इभोल्युसनबाट आएको हुन्छ, एउटा फर्मेसन भएर। त्यसै कारण राजनीति फोहोरी खेल भन्दाखेरि कम्प्लिट त्यो फोहोरी खेल होइन, तर त्यसलाई फोहोरी बनाइँदैछ, यसरी बुझ्नु पऱ्यो हामीले। त्यसले सबै कुराको दायित्व राजनीतिले लिनुपर्छ।
त्यही बनाइएर त फोहोरी भनिन्छ नि सर।
राजनीतिले सबै कुराको दायित्व लिन्छ, एउटा सुन्दर समाजको कल्पना गर्छ, सिभिक सेन्सको एउटा निर्माण गर्छ। त्यो राजनीति भनेको फोहोरी खेल होइन, तर अहिले यहाँ फोहोरी खेलको रूपमा अहिले खेलिएका कारणले त्यसलाई फोहोरी खेल बनाइएको छ।
धेरैजनाले व्याख्या त्यसरी पनि गर्छन् नि सर।
तर फोहोरी नै चाहिँ होइन, सुनीति हो यो।
हामी अन्तिममा जाउँ सर। अन्तिममा एउटा स्ट्याटस, जो पूर्व वडा अध्यक्ष हुनुहुन्छ उहाँले लेख्नुभएको एउटा स्ट्याटसलाई लिएर हामी यो एपिसोडलाई बन्द गर्नेछौँ, अन्तिम गर्नेछौँ। उहाँले लेख्नु भएको छ, रोशन अधिकारी जो पूर्व वडा अध्यक्ष हुनुहुन्छ, अहिले अलिकति पपुलर पनि हुनुहुन्छ, हामीले पनि उहाँको नाम बारम्बार लिइरहेको छौँ किनभने त्यहाँ मेयर हर्क साम्पाङको विरोधमा खुलेरै उत्रेको उहाँ पनि भेटिन्छ। उहाँले लेख्नुभएछ, हर्के हलदारले पानी, हर्के हलदारले धरान खरानी बनायो, अब त धेरै गनायो भनेर एउटा स्ट्याटस लेख्नुभएछ नि सर। मेयर हर्क साम्पाङले धरान फोहोर बनाएकै हो त सर? के लाग्छ यहाँलाई?
अब त्यो उहाँले लेखेको हो होइन, म कन्फर्म छुइनँ। त्यस्तो लेखेको भने उहाँको निकृष्ट मानसिकताको उपज हो। मानसिक रूपमा कमजोर हुनुहुन्छ, विचलित हुनुहुन्छ भन्ने कुरा प्रष्ट त्यसले देखिन्छ। र यस्तो खालको वैयक्तिक रूपमा कसैलाई अब गिराएर हिंताबोध, आफ्नो हिंताबोध त्यसरी अरूमाथि नपोखौँ भन्न चाहन्छु। त्योभन्दा धेरै म केही पनि भन्दिनँ।
हस् त सर, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद।